प्रदेश एकमा पनि अतिथिको सत्कार नेपालीको संस्कार भन्ने नारा सहित विश्व पर्यटन दिवस 2022 मनाइएको छ। विराटनगरमा एक कार्यक्रमको आयोजना गरी प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले पश्चिम बंगालका 30 जना भारतीय पर्यटकहरूलाई दोसल्ला उडाएर स्वागत गर्नुभएको छ। पर्यटन तथा नागरिक संस्कृति मन्त्रालयले आयोजना गरेको विश्व पर्यटन दिवसको उद्घाटन गर्दै मुख्यमन्त्री राईले पर्यटकीय गन्तव्यहरूसम्म पुग्ने पूर्वाधार निर्माणमा सहयोग गर्न आग्रह गर्दै पर्यटनलाई सरकारले प्राथमिकतामा राखेको जानकारी दिनुभयो। उहाँले प्रदेश एक सरकारलाई प्रकृति र संस्कृतिमा धनी प्रदेश एकमा पर्यटकहरूको आकर्षण बढाउन निजी क्षेत्रले सहयोग गर्नुपर्ने बताउनुभयो।
त्यसपछि संस्कृति भनेको चाहिँ मान्छेले जे जे बनायो त्यसलाई संस्कृति भन्ने गरिन्छ। यसको चाहिँ आफै प्राप्त प्रकृति, मान्छेले जे बनायो त्यो चाहिँ के भने एउटा विचार प्रधान पनि हुन्छ, त्यही चाहिँ भौतिक चाहिँ प्रधान पनि हुन्छ।
सो कार्यक्रममा हानका केन्द्रीय सदस्य एवं होटल व्यवसायी राजन श्रेष्ठले पर्यटन क्षेत्र कोरोना महामारीका कारण धराशयी अवस्थामा पुगेको बेला ब्याङ्क ब्याजदर समेत अत्याधिक वृद्धि हुँदा होटल लगायत पर्यटनका अन्य क्षेत्र बन्द गर्नुको विकल्प नभएको धारणा राख्नुभयो।
व्यवसाय कसरी चलाउने, कर्मचारी कसरी पाल्ने एउटा हाम्रो जटिल समस्या छँदैछ। तर अर्कोतर्फ सिङ्गल डिजिटमा लिएको ब्याङ्क ब्याज 7% 8% लिएको ब्याज चाहिँ आज 13 13.5% बढायो। अझै सुन्दैछु, अझै यो ब्याज चाहिँ 15देखि 18%सम्म जानेछ।
सो कार्यक्रममा पर्यटन क्षेत्रमा सहयोग पुर्याउनेहरूलाई सम्मानित गरिएको थियो। सो कार्यक्रममा मुख्यमन्त्री राजेन्द्र कुमार राईले होटल, ट्राभल र होमस्टेको दर्ता नवीकरण र खारेजी गर्ने अनलाइन पोर्टलको शुभारम्भ समेत गर्नुभएको थियो।